हेलो हेलो नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो गाउँघर युट्युब च्यानलमा। हजुरहरूको माघे सक्रान्ती कस्तो रह्यो?
सिल्टुङ यानि कि मस्याम बटुक बनाउने सिल्टुङ
हाम्रो चाहिँ यस्तो किसिमको तरिकाले, यो तरिकाले मनाइयो भनौँ एक हिसाबले।
यो हो।
यो सेल्टुङ छ, यो सेल्टुङको हामी बटुक बाह्र बनाउने तयारीमा हो।
यो हो चामलको पिठो, यसबाट
यो चामलको पिठो, यसको सेलरोटी बनाउने
सेलरोटी बनाउने।
तयारी गर्दै थियौँ हामी।
यो सेलरोटी बनाउने पिठो हो भने चामलको पिठो।
चामलको सेलरोटी बनाएर खायौँ।
यो चाहिँ सिल्टुङको पिठो,
अनि यो सिल्टुङको पिठो हो, मस्याम भन्छ जुन हामीले त्यसलाई, यसको बाह्र बनाउने, जसलाई बटुक पनि भनिन्छ।
यसबाट बनाउने हो बाह्रा यानि कि बटुक। बटुक बनाउने पिठो यो, सेलरोटी बनाउने पिठो यो हो
अनि हजुरहरूको माघे सक्रान्ती कस्तो रह्यो? हाम्रो चाहिँ सामान्य झलक देखाइएको छ। यो मैले सेलरोटी बनाउनुको लागि चामलको पिठोमा सुजी मिसाएको हो।
चामलको पिठो। अब यो सुजी र चामलको पिठो मिक्स गरेर सेलरोटी बनाउने।
हजुरहरूको कस्तो रह्यो समग्रमा भन्नुपर्दा माघे सक्रान्ती?
अब यसमा चिनी पनि राख्नु पर्यो।
अनि मैले त्यहाँ चिनी मिसाउँछु, पिठो बेसी धेरै छैन,
चिनी अलि गुलियै मिठै बनाऊँ न सेलरोटीलाई।
मैले 2 कप जति चिनी राखेँ।
दामी गुलियो। ल यति भए त हुन्छ होला, साह्रै धेरै गुलियो खानु सुगर हुन्छ अरे के,
यो अलि बढी नै गुलियो गुलियो बन्दछ जहाँसम्म लाग्छ।
त्यही भएर। ल यो मिक्स भयो।
मैले मिक्स गर्दैछु चामलको पिठो, चिनी र सुजी।
अब यसलाई मुछ्ने, भिजाउने भयो त।
अब मैले तातो पानी राखेर तातो पानीले भिजाउँदै यो पिठोलाई
आउनुहोस् है, यहाँ सेलरोटी तयार हुँदैछ। अब अहिले त तयार भइसकेको छैन। ए यो कराही पिठो मुछ्दैछु,
पिठो मुछ्दैछु मैले।
यसलाई मस्त पिठो भिजिनुपर्छ, बल्ल सेलरोटी राम्रो हुन्छ, बन्छ, राम्रो हुन्छ।
पिठो मुछ्दै यो जुन चामलको पिठो, चिनी, सुजीलाई तातो पानीले मुछ्दै हजुरहरूको माघे सक्रान्ती कस्तो रह्यो?
पिठो भिजिएन भने सेलरोटी राम्रो बनिँदैन। राख्नु पानीमा भिजाएको भिजाएर एकछिन भिजाएर राख्नु पऱ्यो कि सेलरोटीलाई।
मैले चाहिँ माघे सक्रान्तिको लागि तयारी गरेको भिडियो मैले माघे सक्रान्ति गइसक्यो र पनि यसको झलक मैले यहाँ प्रस्तुत गर्दैछु हजुरहरू सामु।
आज पुसको भनौँ न, भोलि माघको 1 गते माघे पर्व, अनि
जस्तो लाग्छ त्यस्तै हेरेर प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला।
हो त्यो माघी पर्व पनि भन्छन्, हामी चाहिँ माघे सङ्क्रान्ति भन्छौँ।
नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिनु होला।
माघे सङ्क्रान्ति अब सेलरोटी पकाइरहने योजनामा हामी छौँ।
लाइक कमेन्ट सेयर त आफ्नो ठाउँमा छँदैछ, त्यो हजुरहरू बुझिहाल्नुहुन्छ।
हजुरहरूलाई पनि मैले यहीँबाट, यही भिडियोबाट निम्ता दिएँ, आउनुहोस् है सबैजना।
आउनुहोला, हजुरहरूलाई मैले निम्ता दिएको छु।
हाँसो होइन साँच्चै है, फेरि
भन्दा पनि सङ्क्रान्ति गइसक्यो,
हाँसो गरेको होइन, साँच्चै भनेको, निम्ता गरेछु क्या मैले।
तै पनि आउनुहोला, आउनुहोस्, मैले निम्ता दिएँ।
चुलै निम्तो है, चुलै निम्तो। अनि यो तेल राख्नु पर्यो कि यहाँ
यो बेलुका साँझमा पिठो भिजाएर राख्ने योजनामा अनि त्यहाँ अलिकति थोरै चिल्लो पनि राख्दै, किन भन्दाखेरि सेलरोटी राम्रो बन्छ,
तेल पनि राख्ने योजनामा हामी छौँ। म छु भनौँ न। यो तेल पनि यतिकति राखेँ, धेरै राखेँ भने त फेरि अलिक ठिक नहोला, यति भए त हुन्छ होला पनि।
त्यसकारण यो चिल्लो राख्ने गरिन्छ। तेल अथवा घिउ राख्दा पनि हुन्छ।
पिठो साह्रै धेरै छैन। ल भयो भयो, भिजाइयो। अब यो सुजी, चिनी, चामलको पिठो अनि तेल अनि तातो पानीले सबै चिजलाई मिक्स गरेर तातो पानीले मुछ्दैछु।
मैले चाहिँ यहाँ तेल राखेको हो।
तातो पानीले भिजाएर राख्ने।
तेल, चिनी, सुजी र पिठो तातो पानीले भिजाएको, यो भिजाइरहेको।
अब एकछिन त के, अब खै पकाउनु त भोलि बिहान होला भनौँ न मेरो
जुन यो पिठो राम्रोसँग भिजिनुपर्छ, त्यसकारण तातो पानी युज गरेको।
भयो।
यता भोट पनि छ।
यो हो अदुवा र लसुनको पेस्ट।
यो अदुवा र लसुनको पेस्ट के का लागि हेर्दै गर्नुहोला।
यो के का लागि भन्नुहुन्छ भने यो हो सिल्टुङको पिठो, यानि कि मस्यामको पिठो।
यो हेऱ्यो, जुन सिल्टुङ अघि फर्स्टमा देखाएको थिएँ मैले, त्यसको पिठो, मस्यामको पिठो त्यहाँ मिक्स गर्ने, त्यसमा थोरै नुन पनि राख्ने नुनिलोको लागि।
अब यसलाई, यो पेस्टलाई यसमा मिक्स गर्ने। अनि त्यहाँ राख्देऊ त नुन। अब यसलाई थोरै नुन पनि राख्नुपर्छ।
अब अनि नुन, थोरै नुन अनि यो पेस्ट अनि यो नुन राख्दै अनि त्यो पिठोलाई मिक्स गर्ने।
यो अदुवा र के भन्छ लसुनको पेस्ट हो। अनि नुन
र यसलाई पनि तातो पानीले भिजाउने,
अब यसलाई पनि तातो पानीले भिजाउने।
भिजाउन छु।
यो पिठो चाहिँ अलिक खस्रो खस्रै हुनुपर्छ के, बल्ल एकदम कस्तो भने क्रन्ची टाइपको खान मजा आउँछ के।
यो मिक्स गर्दै हो, मिसाउँदै। किन लसुन र अदुवाको पेस्ट भन्नुहुन्छ भने जुन यो बटुक बनाउँदा बटुकमा बास्ना आउँछ, मिठो राम्रो बास्ना हुन्छ, त्यसकारण
क्रन्ची भन्यो भने अलिक बुझ्नुहुन्छ कि हजुर, झुरुम झुरुम भनिन्छ नि त्यस्तो टाइपको के। अनि
मिसाउने हो। यो अब तातो पानीले भिजाउने।
टाढा कस्तो गरिसकेँ।
अब त्यो पिठोलाई मिक्स गर्ने, जुन त्यो पेस्ट नुन र पिठो भिजाउँदै मिक्स गर्दै
यो अदुवा र के भन्छ लसुनको पेस्ट किन राखेको भने बास्ना आउँछ कि त्यसको, महँग बास्ना आउँछ कि यो बटुक
भिजाउँदैछु। अब सेलरोटी र बटुक बारा यानि कि बारा खान हजुरहरूलाई पनि मैले यहीँबाट निम्तो गरेँ।
मिठो बन्छ के, बास्नादार हुन्छ, नुनिलो नुनिलो टाइपको दामी हुन्छ।
यानि कि माघे सक्रान्ती त गइसकेको छ, हामी मनाइसकेका छौँ, तैपनि फेरि हजुरहरूलाई मैले निम्तो दिएको छु, आउनुहोला।
अब हजुरहरूलाई यो बाह्र खाना पनि हजुरहरूलाई मैले निम्ता दिएँ।
आउनुभयो भने फेरि बनाउला नि, कोही
रानी है पट्टको,
ठुलो कुरो रहेन,
यो रानी है पट्टको भन्ने कुरा भन्ने कुन भाषामा बुझ्नु भएको? सायद सबैले बुझ्नुहुन्न, जति पनि भिडियो हेर्नुहुन्छ उहाँहरू सबैले बुझ्नुहुन्न।
आउनुहोला। मैले यो पिठो मिक्स गर्दैछु, भिजाउँदैछु।
यो भनेको मगर भाषामा सबैजना आउनुहोस् है भनेको हो क्या। माघे सक्रान्ती मन्दिके आले पट्टको रानी मै निम्तो जाता पट्टके सबैलाई निम्तो गरेँ मैले है त यही भिडियो मार्फत।
बेसी टाइट गर्नु पनि अलिक मिल्दैन, खर्सो खर्सो पिठो छ, फेरि जम्दैन। अनि अहिले भिजाएर तातो पानीले भिजाएपछि पिठो भिज्दै राख्छ,
कतिको धेरै यो भिज्दाखेरि सोच्छ होला के लेखा, फेरि यो गिलो बन्छ, अनि यसलाई बेसी गिलो बनाउन हुन्न, सेलरोटी जस्तोको गिलो बनाउन मिल्दैन यसलाई, सेलरोटी चाहिँ बनाउनु जस्तो यसलाई अलिक टाइट टाइट बनाउनुपर्छ पिठो, अनि पिठो कस्किलै हुनुपर्छ।
भिजाउँदैछु। यो पिठो भिजाउने काम भयो सेलरोटी र बटुकको लागि।
अब भिजाएर राख्ने यो पनि
सेलरोटी र बटुकको लागि पिठो भिजाउँदै गरेको।
यति भयो।
यो सेलरोटी भिजाइसकेको छु भने यो बटुकको लागि पिठो हो।
बाह्र ज्याके रानी चाहिँ सबैजना पट्टको।
अनि आउनुहोला हजुरहरू पनि। पिठो भिजाउँदै
कतिको नुनिलो भयो त।
अब नुन पनि चाखेको अवस्था ठिक्कको बनेको छ। अब यहाँ चाहिँ यो बारा पनि तयार भइसक्यो, सेलरोटी पनि तयार भइसक्यो।
बटुक
यो पकाएको चाहिँ मैले लाइभ भिडियो गरेको थिएँ, त्यसकारण मैले यहाँ राखिनँ।
यो भन्छ के पकौडी, पकौडी बटुक सेलरोटी लाउनुहोस् है सबैजना बटुक सेलरोटी अनि खान।
आउनुहोला, तयार भयो। लाइभ भिडियो थियो अनि त्यसकारण मैले राखिनँ। लाइभमा गएर हेर्न सक्नुहुन्छ पकाएको चाहिँ।
बाह्र अरे बाह्र खास भन्नुपर्दा
अनि भिडियो कस्तो लाग्यो, जस्ताको तस्तै जस्तो लाग्छ, सल्लाह र सुझावको लागि म कमेन्ट बक्समा कुरिराख्नेछु। हजुरहरूलाई कमेन्टमा छोडिदिनु होला सुझावसहित।
पातमा पो रहेछ खाने त।
अनि हजुरहरूको माघे सङ्क्रान्ति कस्तो रह्यो?
माघे सक्रान्ति टाइपको।